ब्याक क्यामेराबाट पो गर्ने हो त बुनु।
अन्त ब्याकबाट है।
एकछिन अलिकति प्रोफेसनल होइन क्या, लजाउनु पनि पर्छ। हेलो गाइजहरू, अहिले चाहिँ हामी चाहिँ आज धनकुटा आएको नापी कार्यालय।
हामी चाहिँ आज भन्न
अनि
राष्ट्रिय परिचय पत्र बनाउनु पनि आएको। अनि यहाँ नापी कार्यालयमा चाहिँ नक्सा निकाल्नु पर्ने थियो ब्याङ्क प्रयोजनको लागि।
हात गल्यो मेरो।
अनि त्यो कार्यालय चाहिँ उतै हो,
ए उता सर
यहाँ चाहिँ होइन फर्का त यहाँ चाहिँ हामीलाई बेत्तामा दुःख दिएर त्यहाँ चाहिँ मैले सुरुमा मेरो छोरीलाई छोडेको थिएँ क्या, अनि पूर्जाको फोटोकपी दिएपछि अनि छोरीले लिँदा हुन्छ नि नक्सा भनेर हिँडेको थिएँ, हुन्छ भने होइन।
म त अँ नै भएको क्या।
अनि छोडेको थिएँ, भरे फोन गर्छ मिल्दैन अरे दिनु।
यसो यसो भन्नुभयो, कसो भन्नुभयो, बसिरहेको थिएँ, टिकामाया टिका राई भन्नुभयो, हजुर भने। अनि यो त नक्सा त दिनु मिल्दैन त भने एकैचोटि। अनि छक्क पऱ्यो। अनि किन भनेको, ए भने न हौ त्यो यसरी नै किन भने बिस्तारै होइन, के भन्नु के भन्नु भयो नि त।
ए
अनि चाहिँ बल्ल भन्नुभयो त ऊ के पो सरकारले त्यो किता काटेको जग्गा रहेछ, अनि नक्सा दिनु मिल्दैन, तपाईँहरूले त व्यक्तिगत युजको लागि लानुहुन्छ भने चाहिँ दिन्छु, होइन भने दिन्न भन्यो। अनि त्यसपछि त बाहिर एउटा बाजे हुन्छ होइन, त्यस्तै काम गर्ने नै बाजे हुनुहुँदो रहेछ उहाँ चाहिँ।
लेखा पढी गर्ने वा उयो उहिले उहिले हाम्रोमा थियो।
अनि त्यसपछि त्यो बाजे हुनुहुन्थ्यो। अनि त्यहाँ म फोनमा बोल्दै गरेको सुन्नु भएपछि अनि त्यहाँदेखि के भन्छ थाहा पाउनुभयो। अनि त्यसपछि मैले तपाईँलाई भन्दै थिएँ नि त, अनि म भनिदिन्छु ल्याउ मजाले बुझ्नुहुन्न होला भनेर अनि भनिदिनु भयो मम्मीलाई।
म चाहिँ अनि राष्ट्रिय परिचय पत्र बनाउने लाइन त्यहाँ पनि फेरि कति भिड थियो, लाइनमा बसिरहेको थिएँ, फेरि म त आएँ नि।
अनि त्यहाँदेखि त्यो अन्त त्यो बाजेले भन्दा चाहिँ अनि खै त्यहाँनिर के पो त्यहाँनिर त के पो भन्छ हौ त्यो लेखेको हुँदो रहेछ नि त, आवास नै लेखेको छ यहाँ त लेख्नु त, तर ए आवादी नै लेखेको छ यहाँ त लेख्नु त, तर त त्यहाँ चाहिँ खै त्यस्तो देखायो होला भन्दै भन्नुभयो।
आवादी हौ।
अनि त्यहाँदेखि
यो चाहिँ रेडियो नेपालको टावर हो धनकुटाको, यो
किनबेच पनि गर्नु मिल्छ, त्यो लोन चाहिँ निकाल्नु मिल्दैन त्यस्तो भनेको थियो सुरुमा चाहिँ।
तल सानो छ। ए पछि सोद्धा त किनबेचै हुँदैन भन्यो त नि।
त्यो के पनि हुँदैन यो जग्गा अरे। अन्त मम्मी त रुइसक्नु भएको थियो अरे क्या।
अनि मैले त्यत्रो 12, 15, 16 लाखमा किनेको जग्गा अब किनबेचै नहुने भनेपछि त म त फसिनँ, डुबिनँ। नक्सा दिनु नि मिल्दैन भने होइन। अनि मैले त त्यो जग्गा एकदमै लिगल्ली किनेको हो, त्यो पनि 4-5 वर्ष मात्रै भएको छ। यही नापी कार्यालयमा आएर किता काटेको जग्गा धनीले चाहिँ थुप्रै किता काटेर बेचिसक्नु भएको थियो।
अन्त फेरि एकचोटि राम्रोसँग हेरिदिनु न नक्सा भनेको, हुँदैन, तपाईँलाई विश्वास लाग्दैन भने माथि के पो भन्छ माथि मालपोत कार्यालयमा गएर हेर।
मलाई विश्वास नलागेर मालपोत कार्यालयमा गएर हेर्नु एकचोटि। अनि
अरे ऊ तिनीहरू
त्यो त्यहीँ बाहिर बस्ने सरहरू।
अनुहार हेर्नु मन लागेको छैन कि मलाई त साँच्ची हो।
अनि त्यस्तै हो भने भोलि आएर, भोलि हाकिम आउनुहुन्छ, हाकिमलाई एकचोटि सोध्नु बुझ्नु भन्नुभयो। अनि त्यति टाढाबाट आएको, कति खर्च हुन्छ, फेरि आउनु गाह्रो हुन्छ मलाई लाग्यो। मैले भने पनि र पनि त्यहाँ चाहिँ हुँदैन यो भनेपछि मालपोत कार्यालय गएर हेरेको, पुरै अगाडिको इतिहास पल्टाएर हेरिदिनु भयो।
ए पल्टाएर हेरिदिनु भयो।
उहाँ सरहरूलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। अवधि कि अवधि जग्गा नै हो, राम्रै जग्गाको किता काटेको रहेछ त भन्नुभयो।
खै के भन्छ,
फोटोकपीको पछाडिपट्टि किता नम्बर 90 कि कति पो थियो,
ए लेखापढी गर्नुहुने बाजे हुनुहुँदो रहेछ क्या।
90बाट साबिकको किता नम्बर 90बाट काटिएको हो भनेर लेखेर पठाइदिनु भयो। अनि उहाँहरूले चाहिँ नक्सा हेर्नु नजान्नु भएको रहेछ।
बिचरा त्यो विचार नभन्नु, मिस्टेक गर्नुभएको रहेछ, नक्सा हेर्नु मिस्टेक गर्नुभएको रहेछ।
हो त नि, नक्सा हेर्नु। अनि त्यो किता नम्बर हेरेपछि त 90 अघिको त अर्को थियो त भनेर। अनि पछि ब्रेक टाइम भयो, ब्रेक टाइमभरि पर्खेर बस्यौँ।
कस्तो दुःख दिएको, यस्तो गर्नु हुँदैन नि।
अनि अनि बल्ल बल्ल आउनुभयो। अनि सोधेको, अनि म हेरिदिन्छु भन्नुभयो होइन। अनि हेरिदिनु भयो। अनि यहाँ हाम्रो खातामा चाहिँ मिस्टेक भएको थियो भन्नुभयो भरे चाहिँ। अनि भरे मिल्यो त्यो काम, त्यो नक्सा चाहिँ अर्को हेर्नु भएको रहेछ वास्तवमा।
ल छिटो जाउँ न।
टाको खानुपर्ने छ तर म
अनि त्यहाँदेखि हामी अहिले 5 बज्न लागिसक्यो ठ्याक्कै। बल्ल बल्ल मेरो परिचय पत्र पनि
सब काम सक्यो जो।
सक्यो, बायोमेट्रिक गर्ने काम सबै सक्यो। अनि हिँडेको हामी। अब घर पुग्नु अलिक समस्या नै हुन्छ हामीलाई, अब गाडी नपाउने समस्या हुन्छ।
उहाँ तल एउटा पसल छ कि, मतलब होटेल हो, के हो होटेलको नाम?
ऊ त्यो चाहिँ त्यो धनकुटा चुलीवनको टावर हो यो।
तर टाढो रहेछ हौ म
धनकुटाको भ्युज कति राम्रो पो रहेछ।
धनकुटा पनि ठुलो रहेछ क्या, आज थाहा हुँदैछ। यो दुध के हो है, तपाईँहरूलाई थाहा छैन नि।
यो यस्तै खालको त हाम्रोमा छैन त, यस्तो कलरको त यहाँ
Wow, I just love this. चाहिँ यति मिठो बास्ना आउँछ। फुल चाहिँ टिप्नु हुँदैन अरे।
त्यो पनि खिच्न मलाई भनेको त्यहीँबाट भिडियो।
म खानुपर्ने बनाउनु
खै ले त, क्यामराम्यान चाहिँ यहाँ छ।
भोक लागेर मेरो। धन्यवाद हेरिदिनु भएकोमा। तर खाली खुट्टा पो हिँडौँ हिँडौँ हुँदैछ त।
सामुदायिक भवन, धनकुटाको सामुदायिक भवन यहाँ तल छ।
मलाई पनि खिच्दै गर्नु म चाहिँ स्लो म निकाल्छु म।
तेर्सो खिचेको छु।
जस्तो पनि
मान्छे हिँडेर कहाँ हुन्छ त नि, हल्लेको छ। बेगम बेती फुलहरू कति छ यहाँ।
यसलाई के पो भन्छ हौ?
यो माथि रेडियो नेपाल हो त्यो। यहाँदेखि माथि देब्रे, पर देब्रेबास, माथि सल्लेरी, यहाँ तल अब बजार जाँदैछौँ हामी चाहिँ। म चाहिँ यहाँ धनकुटा बहुमुखी क्याम्पस पढेको 2 वर्ष, सिएल मात्रै पढेँ क्लास लिएर, अनि अरू चाहिँ मैले मास्टरसम्म घरबाटै पढेको। अनि त्यही भएर मलाई यो ठाउँ चाहिँ चिर परिचित लाग्छ। म यहाँ चाहिँ 2 वर्ष बसेको हो, तर पहिलाको जस्तो चाहिँ छैन, धेरै चेन्ज भइसक्यो, विकास भएको छ।
धेरै विकसित भएको होला।
यो बाटो पहिले कच्ची कच्ची थियो। चाहिँ धनकुटा नगरपालिका हो, अलिकति बजारदेखि माथि छ
अघि सायद हामीले एउटा अर्को काम नि गऱ्यौँ त भन्नु न, नेपाल टेलिकम गरेको।
अफिसर। के काम गऱ्यौँ हामी? ए हामी चाहिँ फेरि काम थुप्रै लिएर आएको थियौँ कि, अनि नेपाल टेलिकम पनि जानुपर्ने थियो, यता पालो पनि भरे मात्र आउँछ कि आज नआउनु नि सक्छ भने। अनि हामी चाहिँ नेपाल टेलिकम कुदेर जाउँ भनेको टाइम ढिलो हुन्छ होला जस्तो लाग्यो। ठिक्क त्यहाँ गेटमा अटो रहेछ, अनि अटोमा 200 रुपियाँ तिरेर
त्यहाँ पनि छ क्या भन्नु,
गएको। उनीहरूको त त्यो 200 रुपियाँ उनीहरूको रेटै हो। अनि फेरि त्यही पैसामा हामी फर्किन्छौँ, तपाईँ फेरि फर्किने त होला नि भनेको। म फर्किँदिनँ, म अरू ठाउँ जान्छु भन्नुभयो। अनि टेलिकम पुग्ने बेलामा छिट्टै हुन्छ त काम भन्यो, अनि छिट्टै हुन्छ भनेको। अनि पर्खिहेर्छु नि त भन्नुभयो, अनि पर्खिनु भयो। अनि 5 मिनटमै काम भयो। मेरो त्यो सिम चाहिँ आफ्नो नाममा बनाउनु पर्ने थियो, दाजुको नाममा थियो। अनि 5 मिनटमै त्यहाँ काम भइहाल्यो। अनि निक्लेको पर्खिराख्नु भएको रहेछ उहाँ अङ्कलले। अनि चढेर फेरि उकालो आएको
झन्डै तल पुग्छु।
तेरो अहिले। अनि के हेर्दै हिँड्छ।
म
यहाँ चाहिँ तल यस्तो छ बगैँचा। धनकुटा त एभोकाडोको राजधानी पो हो त। तर यहाँनिर कफी, बेसार, केरा रहेछ।
ए भन्नु होइन, यहाँदेखि कति तल नजिक हो।
अँ यही हो बाटो। अनि त्यहाँदेखि माथि पुगेको अघिकै पैसामा होइन भनेको, होइन नि कहाँ हुन्छ भन्नुभयो। अनि 100 दिन्छु नि त भनेको, अनि 150 दिनु भन्यो, अनि 150 दिएको। अनि हाम्रो एकछिन तल आएर जाँदा 350 खाजा खाने पैसा त्यहाँ गइगयो। अब केले खान्छस् नानी?
म त के लोन लिएर होइन खाने।
अनि त्यहाँदेखि के पो भन्नु बाँकी थियो?
अनि के
ए अनि त्यहाँ माथि पुग्ने बित्तिकै मेरो पालो आइहाल्यो क्या, मलाई कस्तो खुसी लाग्यो।
बुद्ध म पढ्दै हिँड्दैन म पढ्दै हिँड्दैन।
गुर्जो पनि पाउँदो रहेछ। हँ, यस्तो हुनुपर्छ क्या पढ्ने मान्छे। म पनि पहिले
त्यही भएर चिन्नु क्या म पढ्ने मान्छे होइन भनेर।
पढ्दै पढ्दै यसरी नै हिँड्थेँ, गाडी गाडी पढ्दै हिँड्थेँ। अनि मेरो एक्जाम हुँदाखेरि म घरमा पढ्नु पाउँथेँ।
अनि गाडीमा पढ्दा पढ्दा इक्जाम दिनु आउँथ्यो, त्यसरी नै मैले पढाइसकेको।
ए, मलाई त खै त्यस्तो भन्नु म पनि छैन।
लुकाउनु भयो त यता त्यसो भनेर किताब गोजी।
के हो, लाज लाग्यो।
अनि धनकुटा कलेज पढ्नु आउँथेँ, एक्जाम दिनु आउँथेँ।
धनकुटाको मान्छेहरू पढ्ने खालके हुन्छन् त।
यो धनकुटा त अनि सबै अफिसहरू मात्रै,
ए, फेरि ल्याउनु, धेरै झोला बस्छु गएर।
स्कुलहरू अफिसहरू, पहिलाको त्यो पूर्वाञ्चलको सदरमुकाम पो हो त नि, त्यही भएर यहाँको वातावरण राम्रो छ पढ्ने खालको। हाम्रो भेडेटार चाहिँ खालि होटल
यो अगाडिको प्लेस त एकदम मलाई त कस्तो
पैसाको मात्रै वातावरण छ हाम्रोमा चाहिँ। यहाँ चाहिँ पढ्ने अफिसियल्ली वातावरण छ क्या।
मेमोरी फुल हुँदैन।
यो चाहिँ भीमनारायण चोक हो। यहाँ पर पनि बाटो छ, उकालो पनि बाटो छ, यता पनि तिनवटा बाटो। अब चाहिँ धनकुटा बजार प्रवेश।
बहिनी,
यतातिर चाहिँ पहिला पहिलाको पुरानै घरहरू पनि छ।
तर कति सुनसान।
यता हुँदा चाहिँ पहिला जस्तो थियो त्यस्तै छ अझैसम्म पनि।
मम्मीलाई भोक लागेको छैन।
काम बनेर म एकदम खुसी छु क्या आज।
यहाँ नतान्नु है, यहाँ मेरो चाहिँ
काम नबन्ने त्यस्तो खतरा कन्डिसनको पनि काम बनाएर ल्याएको छु। त्यो पनि मेरो तिनटै काम फत्ते गरेर आएको छु क्या, त्यही भएर म आज खुसी छु।
पेन अड्केर तानेको तानेको छु म त यहाँ।
भोक पनि हराइसक्यो।
ऊ चाहिँ यस्तो कन्फिडेन्ट आउनु थालेको रहेछ मलाई
मेरो काम बन्यो क्या, त्यही भएर म ऊ त्यहाँ ऊ यहाँदेखि छिर्थ्यौँ क्याम्पस, अनि यहाँ तलदेखि उकालो आउँथ्यौँ।
सबैले थाहा। ए ए, के हो यो?
कृष्ण मन्दिर हौ यो।
मन्दिर
यहाँ तलदेखि उकालो आउने।
यता मन्दिर
अनि यहाँ तल एउटा बिस्कुट फ्याक्ट्री पनि छ, बिस्कुट फ्याक्ट्री छ ऊ त्यो घरमा चलेको छ होला।
गएर चाहिँ हेर्दै हिँड्नु पर्छ के गरे पनि। के चलिरहेको छ अझैसम्म?
अनि यहाँदेखि उकालो ऊ त्यहाँबाट ओह्रालो क्याम्पस सुई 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 जान्थ्यौँ, 5 मिनटमा पुगिहाल्थ्यौँ।
मोमोको बास्ना आयो। मेकअप स्टुडियो कुन ठाउँ हो यो? कुन ठाउँ हो?
यो छ बाहुना ढोका भनेको उहिलेको राजा महाराजाहरू धनकुटा सवारी हुन्थ्यो अरे नि त नि।
अनि बस्ने ठाउँ
यहाँ त होइन होला, माथि सलेरी आर्मी ब्यारेकमा बस्ने।
यो चाहिँ के हो?
यहाँ
यो ढोका कि यो?
बाहुना ढोका भन्थ्यो के हो, अब कलेज होला नि,
ए,
के हो स्कुल छ अहिले चाहिँ। यो चाहिँ स्कुल बाल संसार, ऊ त्यो चाहिँ कारागार।
कारागार रहेछ नि त।
यो तल्लो चाहिँ सेतो सेतो हरियो भित्रपट्टि।
ए, कारागार भनेको के पो? मान्छे छिर्ने ठाउँ होइन?
झ्यालखाना क्या, झ्यालखाना।
मान्छे छिर्ने ठाउँ होइन?
अनि अलिक तलतिर प्रहरी कार्यालय छ तल।
अस्ति हामी गएको थियौँ, अस्ति म त्यस्तो त्यस्तो ठाउँभित्र पनि पर्नु हुन्छ घरतिर आमा के हुन्छ र?
यो प्रहरी कार्यालय हो। यो परि चाहिँ मोड के हुन्छ हे भगवान्, यो परि चाहिँ मोड हो। यहाँ माथि निसान भवानी मन्दिर। ए यो एभोकाडोको राजधानी हो हाम्रो धनकुटा। निकै एभोकाडोको शालिग चाहिँ तल बस स्ट्यान्डमा आउनुपर्ने, तर यहाँ छ
त्यस्तै हो, खुस कट।
एभोकाडोको राजधानी हाम्रो धनकुटा जिल्ला।
ए लु, यहाँ देखाइदिनु लु। होइन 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 मम्मी,
किन यो चाहिँ बिच बजार हो। चुवाको बोट ऊ त्यहाँ छ।
यो खासमा अग्लो टोपरले पो मेरो
चुवाको बोट भनेको चाहिँ यहाँ हो, फुलेको पनि रहेछ यहाँनिर। यो चाहिँ धनकुटा जिल्ला अस्पताल हो। यहाँनिर धनकुटा जिल्ला अस्पताल। यो विशु मोमो पसल।
ए, यहाँ हो, यस्तो बाहिरैको हो।
अनि थुक्पा यस्तो हुन्छ, एकदमै टेस्टी मोमो। मोमोको पनि सुप दिनुहुन्छ। यो चाहिँ बस स्ट्यान्ड हो धनकुटाको। गाडी छैन अहिले, इदी आउँछ भनेर चाहिँ हामी बसिरहेछौँ। 5:50 भयो, 6 बज्यो। फाइनल्ली हामी चाहिँ सिमसुवा आइपुगेको छौँ।
हेलो गाइस, फाइनली हामी चाहिँ सिम्चा एन्ड then पुरै राति भएर आएको छ।
यसरी रात परेको छ।
दुईजना त बोल्नु पर्दैन त,
तँ मात्र बोल्न त।
दुईजना तत्तर ममा गर्दै। सो हेलो गाइज, हामी चाहिँ सिमसा आइसकेको छौँ, आइपुगिसक्यौँ, आइसक्यौँ होइन, भर्खर आइपुग्यौँ। अनि यस्तो राति भएको छ आज त गल्यो, मेरो खुट्टा पनि दुखिरहेको छ।
गल्यो मौनी। तल चाहिँ सिमसुवा हो।
टिप्दो रहेछ नि धनकुटामा पनि नेट नटिप्दो रहेछ,
यो चाहिँ हाम्रो गाउँ जाने बाटो हो, रोड हो, तर अहिले पानी परेर गाडी जाँदैन।
कस्तो भुँडी नै दुख्यो हौ।
यस्तो खोला बगर बगर हिँड्नुपर्छ।
म देखा
भट्केर तल खोला छ यस्तो।
मम्मीलाई भ्लगिङको सोख चलेको देखेर आज म
हेर्नुहोस् गाइज, यहाँदेखि यस्तो झर बाटो खोलाले लगेको छ।
तिर्खा लाग्यो गाइज।
अब उता उता त्यहाँबाट झरेर हामी खोलामा ओझ्याएको खोला तरेर जानुपर्ने। माथिको त्यो बत्ती बलेकोतिर त अलिक
ए त्यो त होइन, फेरि त्यो त अलिक ज्यादै धेरै हुन्छ।
यताको यो डाँडातिर हो हाम्रो घर चाहिँ।